रे मासको गाजर हिलो छिमालाई घिन लाग्यो, छिमालाई घिन लाग्यो।
कान्छीलाई के किन्दा
नानीलाई फरिया किन्दा छवि ऋण लाग्यो।
भ्यू यस्तो छ है, पानीले बिजोक।
अहिले बिहान साँझ काट्छ होला।
हामी लाग्यो घरतिर।
कसले कम्पिटिसन गर्न सक्छ मम्मीसित ल। टाँग्दै अब सकिन पनि लाग्यो नि त, त्यही भएर पोज दिँदै फरक फरक पोज दिँदै रमाइलो गर्दै गर्दैछौँ।
छेपन।
चाहिँ रेस्ट गर्दै।
Hello family, welcome back to my channel. If you are new here, this is me Anjila Chhetri. म चाहिँ बुटवलदेखि हो। हजुरहरू पुरानो हुनुहुन्छ भने चिनिसक्नुभयो, नयाँ हुनुहुन्छ भने चाहिँ म एन्जिला छेत्री हो। आज पनि मैले सधैँ जस्तो भिडियो गरिसकेको छु बिहानैदेखि। अनि हाम्रो ब्याकग्राउन्ड चाहिँ यस्तो छ, पुरै पानी आएर। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड हो। म छतदेखि भिडियो गरिरहेको छु। अनि त्यही हो, दिनभरि के के हुन्छ भिडियो गर्ने नै छु। किप अन वाचिङ है त। यो चाहिँ हाम्रो घर अगाडिको भ्यू यस्तो छ है, पानीले बिजोक।
नास्ता खाइवरी सकाएपछि हामी लाग्यौँ सानीमाको घरतिर। इन्डियाबाट आएपछि हामी बुढाबुढी सानीमालाई भेट्न गएको थिएनौँ। आज चाहिँ सानीमालाई भेट्न जाऊँ भनेर हामी हिँडेका छौँ। पानी आएर भन्नुहुन्छ, हिजो जान्छौँ भनेको पनि त्यस्तै भयो। आज पनि पानी त आएको थियो बिहानखेर, रातभरि पानी आयो, बिहान पनि आयो। तर जाऊँ भयो यसो रोकिएको बेला भनेर पानी रोकिएको बेला चाहिँ हामी हिँडिहालियो। बाटोको ब्याकग्राउन्ड कति राम्रो हो र साइड साइडको जता पनि धान रोप्दै, कुनै ठाउँ फेरि बिउ काट्दै गर्दै हुनुहुँदो रहेछ सबैजनाले। यस्तो राम्रो दृश्य देखियो। अनि मलाई चाहिँ भिडियो क्याप्चर गरिहाल्न मन लाग्यो, भिडियो क्याप्चर गरिहालेँ थोरै थोरै भए पनि। हेरेर साथ दिनुहोला है त। यही हो, यो चाहिँ बाटोको भ्यू मलाई एकदमै राम्रो लागेर अनि हजुरहरूसित पनि सेयर गरौँ भनेर मैले चाहिँ भिडियो क्याप्चर गरेको हो। एकछिनको यात्रापछि हामी सानीमाको घर पुगियो। सानीमाको घर त कति धेरै चिजहरू छ के, आँप, लिची, बेलौती, यिनी यिनी सबै चिजहरू छ। अनि यहाँ चाहिँ आँप फलेको रहेछ। यतापट्टि यो अगाडिको बुटा हो, अनि यो चाहिँ पछाडिको बुटा हो। पछाडि पनि आँप फलेको, अगाडि पनि फलेको। अनि हेर्नु न कति धेरै फलेको के सानो बुटामा पनि। अनि मलाई चाहिँ भिडियो क्याप्चर गरिहाल्ने मन लाग्यो। यो चाहिँ लिचीको बुटा रहेछ, अनि फलेको थिएन। अरू के के छ, के के छ सानीमाको घर त धेरै कुराहरू छ। सानीमाकोमा एकछिन बसेपछि हामी लाग्यौँ घरतिर। यो चाहिँ हाम्रो घर, हामी घरमा आइसक्यौँ। बुढाले चाहिँ हातमा कुखुरा लिएर आउनुपर्छ कि, हामी हिँड्नै लागेका थियौँ। सानबाले चाहिँ कुखुरा पनि लैजाऊ भनेर चाहिँ हामीलाई कुखुरा हातमा थमाइदिनु भयो। त्यसपछि हामीले एउटा कुखुरा लिएर आयौँ। मैले चाहिँ बुढालाई पोज गर्नु न, पोज गर्नु न भन्दै भनिरहेको छु। बुढाले चाहिँ जिस्किँदै कुखुरा निकालेर हातमा लिँदै हुनुहुन्छ। आज चाहिँ हामीले यो कुखुरा काट्दैनौँ होला, अहिले बिहान साँझ काट्छ होला। अहिले चाहिँ हामी बुढा चाहिँ खै कता जानुहुने हो, काम छ उहाँको पनि। हामी पनि धान बिउ गोड्न जाने हो। त्यसपछि साँझतिर रोपाइ पनि गर्छौँ होला, हेरौँ के कस्तो हुन्छ, भिडियो गर्ने नै छु। बिउ काट्न चाहिँ जाने नै हो, रोपाइ गर्न चाहिँ जान्छौँ कि जान्नौँ थाहा भइहाल्छ हजुरहरूलाई, मैले भिडियो गरिहाल्छु गयौँ भने। अहिले चाहिँ हामी छतमा छौँ, अब जाने बेला हुन लागिसक्यो। कुखुरालाई व्यवस्थित गर्दै हुनुहुन्छ उहाँले चाहिँ, हामी चाहिँ अब हिँड्न लागेको।
हामी चाहिँ धान रोप्नलाई बिउ काट्न हिँडेको सासु बुहारी भएर। त्यही हो, के हुन्छ खेततिर मैले भिडियो गर्ने नै छु है त।
हामी रोपाइ जाने हो।
अब चाहिँ खेतमा गएर भिडियो गर्नेछौँ।
खेतमा गएर फेरि अर्को भिडियो।
खेतमा आइसक्यौँ।
कलाकार
ल ल मम्मी जानु, ल म आउँछु।
यस्तो हो राम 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 राम।
खै के हो के हो त नि।
हिलोमा धान रोपेर छोडौला। रोपेको धान केमा गोडौँला अरे?
हो
माछा रोपेको धान के अरे?
ल
सारे मासको गाजरे
हिलो छिमालाई घिन लायो, छिमालाई घिन लायो।
कान्छीलाई के किन्दा
नानीलाई फरिया किन्दा छवि सरिन लायो, छवि सरिन लायो। धेरै लामो चामलको भात खाने आयो भाइ, बोरामा छ कस्तो राम्रो छ चामल केही भएन भाइ, कति केही लागेन।
कसरी खाने?
असार खुट्टा पसार
यो त उहाँ जाने हो।
यस्तो यो अहिलेको बिउ असारको 15 हो कि आज
कोदालाले खन्न पर्ने बिउ यस्तो हुन्छ। क्यामेरा अन त छ नि।
त आउनै
सेकेन्ड चलेको सेकेन्ड चलेपछि अन भएको त होला नि।
कति सेकेन्ड चलेछ?
36 भयो।
ए आइरहेको त्यसो भए। ल ल
पानी पर्यो, मोबाइलमा पानी पर्यो।
आज हामीले गमादेवीले दिनभरि नि 10वटा मुखा काट्दैन भन्नु होला, यहाँ आउँदाखेरि बिहान भ्याइन्छ त।
त्यहाँबाट दम पर्नुहुन्छ।
त्यसै त पटक्कै आउनु भयो। ल सबै छुड्यो।
आन्टी कता गयो?
आज पर्छ तँलाई। पर्यो। आउनु त पर्यो नि। मानो खाएर मानो खाएर मुरी उजाउने महिना हो।
त्यही बिच्चाको छोडिदिने हो।
हजुर नि मेसिन आउनु यहाँ
आउनुहोस् का, हिले लगामला र यसो नाचौँला।
के हुन्छ र नाच्न? 15 महिनामा आउनु। कोही हुन्न, आउनु आज 15 हो। त्यही त नि आज असार 15 हो। आउनु आउनु।
होइन 15 हो।
आउनु होइन, 20 हुन्छ।
ल मम्मीले लडाइराख्नु भयो दिदी।
पारिन् यार मोबाइल।
आन्टी यता आन्टीलाई मोबाइलको टेन्सन छ साथीहरू, पानी आएको छ त्यही भएर।
पानी आएको आज असार 15 हो के रुजेको।
नो टेन्सन, नो टेन्सन। ल यति यति भइसक्यो, अझै यति हुँदैछ अलिकति, सबै त चाहिँदैन, थोरै।
रोप्न ऊ यति धेरै छ, यत्रो धेरै खेत
रोपाई रोपाई त्यहाँ हो, बिउ काट्ने, बिउ काट्दैछौँ, एकछिनपछि रोप्छौँ।
यत्रो धेरै
हेर्नु होला भिडियो। अब चाहिँ राख्छु, पानी आयो।
पानी आयो।
भिडियो नगर्नु ल ज्यायो। यो बिउ काट्ने हामीहरू, पानी आएको छ। बिउ रोप्ने ठाउँ त्यही हो।
सकिन लाग्यो, सकिन लाग्यो।
जाडो भयो नि, पानी हावा लागेर।
रोपेर
ए म त मोबाइलको चार्ज
रोपेर सकिनु भयो।
मोबाइल पानीमा
फोन आयो मम्मी, कसले सम्झ्यो मम्मीको।
कसको मेरो हो, मेरै होला।
मम्मीको फोन आएको।
दिदीको अलिक चासो बोल्ने कि मेरो त बोल्नु।
ल।
दुईटा अझै
ल।
भयो होला, दुईटा त त्यही होला। केटी भर्खर हो तानेको। आज कोदालाले बहुत ठुलो काम गर्नुभएको छ, यसलाई आशिष दिनुपर्छ।
उयो
40 धुरकै कट्ठा हुन्छ। 20 धुरको, ए 20 धुरको, 10 धुरको थोरै लगाउनु जनाएर हो नि त। होइन, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। ल एउटा मुठो पुऱ्याएर ल्याउने हो। ताङ्यो नि भयो नि, मेरो त भयो नि भयो भयो नि भयो रे, भयो नि भयो अरे रे।
मेरो छाता सुन्ने।
यो नि काम लाउँछ होला नि।
पर्दैन, कुयो त किन काट्यो यसलाई? जोड्दै
ल
नआऊ।
जन्ममाया जाम तिमी गयो अरे।
हेर बा भुङ्कालाई अहिले त कोदालो कोदालो अरे पानी त कति किलो आएछ।
ल सकियो सकियो सकियो।
सुरुवाल काटेर यो
चाहिँ हामी लाग्यो घरतिर साथीहरू।
धारामा पानी आएन होला
हामी चाहिँ भर्खर आइयो यस्तो हालतमा।
राम्रो है।
अब ल साथीहरू, हामी चाहिँ बिउ काटेर आइयो, अब नुहाइ धुवाइ गरेर जानेछौँ।
फेरि जाने हो, फेरि रोप्न जाने हो।
अलिअलि गर्नु न, अलिअलि। ल पुरै भिजेछ हामी।
हिलो हिलो सबै
अब नुहाइधुवाइ गर्छौँ, त्यसपछि फेरि रोप्न जाने हो।
फेरि रोपाइ।
Keep on watching.
असारको 15 आज दही चिउरा खाने दिन। रोपाइँ गरेर आएका पनि फेरि सकिए होइन, भोक लाएर फेरि जाने हो रोपाइँ गर्न। सबै खाने हो, कति भोक लागेको। असार 15 आज मनाउँदै हजुरहरूले पनि मनाउनु होला, सबैले मनाउनु भएछ, अझै राम्रो गरी मनाउनु। केरानी खानु पर्यो, चिसा गएर आएको केरानी खानु पर्यो। केरानी कति मिठो भयो, चिसा गएर आएको मिठो रहेछ। दही चिउरा मिठो छ नि।
असार 15 मनाइयो साथीहरू।
यो पनि खानु होला है आज, नखाइ हुन्न आज। फल्न त बाह्रै मासी फल्छ, तर यो चाहिँ पहाडको नयाँ अहिलेको फल हो। खानै सुरु।
भयो क्या त, किन हो? छिटो आएको राम्रो त अनि।
छिटो खाने। निम्बु हो साथीहरू।
यता खान्छु त, तपाईँ खानुहुन्छ? खानु, अहिले खान्छु।
यो धोएको कि नै?
धोएको होइन। ए, पुछेको। मिठो छ। अमिलो नै कस्तो मिठो। फेरि ओखती छ। दिनमा मिठो नै। बिहान खान्छु भनेको त। यस्तो यस्तो यस्तो।
दही बिहान?
अँ, बिहान। भुटानी खाने।
अब छैन, अब। भात कस्तो मुख बिगारेको, अमिलो भएको।
केले, दहीले?
अरू खाएर खाएको भएर।
भगायो। अब भयो। भ्याइयो।
अब चाहिँ रोपाइँ गर्न आयौँ है हामीहरू। यहाँ ट्र्याक्टरले चाहिँ यो खेत जोतिँदैछ। त्यसपछि हामीले रोपाइँ गर्न सुरु गर्छौँ। यो रोपाइँ चाहिँ 2 दिनपछिको भिडियो हो साथीहरू। मैले एकै ठाउँ जोडेर राखेँ, थोरै थोरै के बनाउनु भनेर। 2 दिनसम्म चाहिँ मैले कुरेर बसेँ। त्यसपछि 2 दिनपछि लाइन पनि आयो, पानी पनि आयो। त्यसपछि चाहिँ हामी रोप्न गएका थियौँ।
आज 17 गते असार। रोपाइँ सुरु। रोपाइँ सुरु गर्दैछौँ हजुर। हाम्रो खप्लुङको रोपाइँ हो।
आन्टीको गीत छुपाउनु त सबैले।
खप्लुङ भुल्केको रोपाइँ। हाम्रो माइतीको। माइती खेत सुरु।
माइती खेत हो यो।
हाम्रो माइतीको खेत।
सपनाहरू माइती पर्नु
हो र। मेरो म त खप्लुङ भुल्के।
हरियो।
हरियो।
कता कता हो?
हरियो कि हरियो?
दुईटा तिनटा रोपा के? बिउ काट्न कोही केही नहो र?
रोपेर सकिसक्यो, अब अलिकति मात्र छ, अलिकति चाहिँ धान नपुग्ने जस्तो भयो। हुँदैछ, हुँदैछ। सबैले कति छिटो छिटो रोप्नुहुन्छ, म चाहिँ एकदमै स्लो। अहिले चाहिँ मैले भिडियो गरिरहेको छु, भिडियो गरौँ भनेर। अनि रोपेर भ्याउन पनि लागिसकियो।
थोरै चाहिँ पुगेन, आन्टी चाहिँ बिउ ल्याउन जानुभएको छ। त्यही हो, हामीले चाहिँ रोप्दै थियौँ अनि नपुग्ने जस्तो भयो, त्यही भएर म चाहिँ निस्किएँ, अरूले अझै रोप्दै हुनुहुन्छ। बाबा कति छिटो छिटो रोपेको, सबैभन्दा छिटो रोप्ने त यो हाम्रो मम्मी नै होला जस्तो लाग्यो मलाई त। हेर्नु त कति छिटो रोप्नु भएको, हात पनि कति छिटो चलेको हो। अब मैले जुम गरेर सबैभन्दा छिटो रोप्ने हाम्रो मम्मीलाई देखाउँछु है त। है उहाँ चाहिँ मेरो मम्मी कति छिटो छिटो रोप्नु भएको छ हेर्नु त। कसले कम्पिटिसन गर्न सक्छ मम्मीसित ल। धान रोपेर पनि सकिन लाग्यो, अलिअलि भएको बिउले रोप्दै गरिन्छ। आन्टीले चाहिँ बिउ लिएर आउँदै हुनुहुन्छ, हामीले चाहिँ अब रमाइलो गर्दै बिउ रोप्दै अब सकिन पनि लाग्यो नि त, त्यही भएर पोज दिँदै फरक फरक पोज दिँदै रमाइलो गर्दै गर्दैछौँ। ल आन्टीले बिउ पनि लिएर आउनुभयो। अब चाहिँ यति बिउले पुग्छ होला, रोप्दैछौँ, हेरौँ कतिको पुग्छ। पुगेन भने फेरि बिउ खोज्न जाने होला, भएकोले रोप्दै गरौँ।
पुनम यहाँ सानो पाक्ने खाले पुनम थियो मेरो बिउ, मेरो रानी भनेको त एक बोरा दिएको त उता दिन्छन् तिमीले त। यो जुनाको बोरा नथान त होस् भयो।
सबै त कोही कता छन् कोही कता छन्।
पाँचवटा मुठा काटेर पो हुँदो रहेछ बिउ। पुग्छ उयो त। त्यहाँ खुट्टानिर है बिउ त्यहाँ।
यो भूमिकालाई त्यसलाई छेप्दैन। माग्न।
अलिकति पुगेन, फेरि हाम्रो मम्मी चाहिँ धान माग्न हिँड्नुभयो।
सकियो सकियो।
एउटा नपुगेको त दुईटा लिएर आउनुभयो, एउटा त पुग्थ्यो होला, अब दुईटा लिएर आउनुभयो। हेरौँ एउटाले पुग्छ होला, एउटा रहन्छ होला, रहे पनि फेरि पछि काम लागिहाल्छ।
मान्छे आएन। बुढीको फुल गढे छ भने त कता हामीलाई भन्छ उनीहरूले।
फाइनल्ली हामीले धान रोपेर सकाइयो।
हामी त भगर त बनाएन
अहिले चाहिँ रेस्ट गर्दै।
सकियो साथीहरू, सकियो रोपेर।
भ्याइयो रोपेर भ्यायौँ हामीले, अब सक्यो,
अब चाहिँ घरतिर जाने हो।
घरतिर जाने हो। शीतल छ, घाम छ, चर्के छन् रोपाइ।
यो रोपाइ सकियो।
धान चर्केर हो के
हामी चाहिँ रोपाइ गरेर घर फर्किँदैछौँ। यो पछाडि
भ्याइयो।
पुरै खेतहरू छ यता, ग्रिनरी देखिरह होला।
घाम चर्केला घाम।
घाम चर्केर आँखाले पनि देखेन, क्यामेरा खै कस्तो आएको छ। त्यही हो साथीहरू, थोरै मैले ब्याकग्राउन्ड देखाउँछु अब।
परीक्षा नि हो त।
आँखाले हेर्नै भएन क्यामेरा चाहिँ।
ओहो, यस्ता आँखा त पारी पारी गयो।
पुरै हरियाली छ साथीहरू हाम्रो घरतिर, धान रोपाई,
रोपाइँ, चारको रोपाइँ, हरियाली।
पुरै हरियाली।
ल साथी, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.